लास्टै चिप्लिरहेछ यार बाइक त, ठुलो हानिरहेछ गाइस। पुरै रोडै रोडमा पानी छ। बबाल चिप्लिरहेछ है। माथि लेकको पानी पनि यहीँ आयो क्या हो। अनि के भनौँ यार, अब त्यस्तै छ होइन। रोड बिगार्ने कार्यक्रम पानीले हो गर्ने, तर ठेकदारहरूले अलिक छिटै यो पानीलाई यताउता फाल्ने व्यवस्थापन गरिदिन अनुरोध गरिन्छ, नत्र फेरि हजुरहरूलाई घाटा आउन सक्छ भन्न चाहन्छु। किनकि यो रोडमै मात्रै हिँडिरहेछ पानी होइन, पुरै पानी बग्ने कार्यक्रम रोडमा मात्र छ। फेरि हजुरहरूले आधै बनाउनु भएको छ, त्यहीमाथि पानी रोडमै छ, अनि फेरि जान्छ, फेरि बनाउनु हजुरहरूलाई घाटा आउन सक्छ। अनि बाटो पनि लास्टै चिप्लो छ आज। वातावरण चाहिँ अहिले दामी भयो। अघि दिनभरि चाहिँ यो अँध्यारो टाइपको थियो होइन गाइस, अनि अहिले साँझ भयो, उज्यालो भइसकेको छ। फेरि उज्यालो हुन्छ कि जस्तो लागिसक्यो, रात नपढेरै उज्यालो हुने कार्यक्रम सुरु होला जस्तो लागिसकेको छ। अनि एकदम चिप्लिरहेको थियो तल त, अहिले बल्ल पानी रोकेर मजा आइरहेछ। माथि डोजर पनि आएर रहेछ कहाँबाट नयाँ होला होइन। अब यहाँ त त्यस्तो छैन, माथि डाँडा पुगिसक्यो भने उता माथि चाहिँ अलिक गाह्रो छ अवस्था। यहाँ त त्यस्तो केही छैन खासै, किनकि अब पानी सकिसक्यो, डोजरको काम सुरु, दामी छ। कहाँ जाने हो? त्यही रोडको काम सुरु हुनुभयो पारीबाट कि यहाँकै मान्छे? ल ल भोलि पर्सि भेटौँला, यो काम अन्यथा आउँछु। गाइड अनि डोजर आइसक्यो, अब काम सुरु हुँदैछ, फेरि मजा आउनेवाला छ। रोडमा पानी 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 पानी, जताततै पानी, हिलो, धुवा धुलो थियो, धुवा धुलो थियो गाइस। भोलि त दामी हुन्छ फेरि होइन। आज अब अहिले भर्खर पानी पऱ्यो हुनाले अलिक गाह्रो छ अवस्था। यहाँ नाली हानिसकेको छ, पानी तल गयो, ठिक काम गरे डोजरवालाले। अब यहाँ काम सुरु हुँदैछ अरे, तेल सेल आइसक्यो होला, पूजालाई भेट्नु पर्ला भोलि। त्यही हो, अब यहाँनिर चाहिँ गाह्रो छ, हजुरहरूले पुलेतोला आउँदाखेरि यहाँ चाहिँ ध्यान दिनु होला, किनकि पट्टो छ माथि, तलबाट हिलो गयो भने माथि स्लिप खाने सम्भावना हुन्छ। अनि जहाँबाट हजुरलाई कम्फर्ट लाग्छ त्यहाँबाट हाल्नु होला। मलाई चाहिँ छेउबाटै मजा लाग्छ होइन। यसरी लडाइँ दामीसँग भन्नु नपरोस्। गाइस हजुरहरूलाई कस्तो लागिरहेछ हाम्रो गाउँको रोड, कमेन्ट गर्नु होला। तर अफ रोड राइड हान्न चाहिँ बबाल मजा आउँछ होइन।
अनि एक दुई ठाउँमा डेन्जर पनि छ, यता अलिक गाह्रो छ। अस्ति एउटा बाइक तल सिधै माथिबाट तल ल्यान्डिङ हान्ने भन्ने सुनेको थिएँ, त्यही भएर अलिकति ध्यान दिएर चलाउनु होला। अफरोड चलाउँदाखेरि कहिलेकाहीँ ढुङ्गा लागेर स्वाट्ट कुन साइड क्रस हुन्छ कुन साइड हुत्तिन्छ थाहा हुँदैन, एकदम गाह्रो छ अवस्था। आज चाहिँ पानी परेर है गाइज, नत्र त यस्तो केही पनि छैन, दामी थियो रोड। त्यही माथि अहिले डोजर आयो, डोजरले पनि गडाङ गुडुङ गरायो होइन, त्यही हो। अनि कोही कोही ठाउँमा अप्ठ्यारो छ, अब यस्तो ठाउँमा स्लिप खान्छ, बाइक चलाउने मान्छेलाई थाहा हुन्छ त्यो कसरी चलाउने भनेर। नाच्यो पछाडि अगाडिको टायर अलिक हामीसँग कन्ट्रोल गर्नु होला, त्यही हो। I hope you enjoy this video होइन। अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। यो चाहिँ सरकारी आल्ला है, जसले आएको हुन्छ हजार आल्ला चाहिँ बेस्ट। अनि यहाँ तलबाट बार्ला जाने बाटो, त्यहाँ पनि दामी बनाइरहेछन्, यहाँ पनि दामी, त्यहाँ पनि दामी, यही हो काम भइरहेछ। I hope अझ राम्रो होला। अब मैले काकुलाई एउटा काम दिएको थिएँ, उताबाट आयो भने मैले गाली खानुपर्ने हुन्छ होइन। गाइस म भिजिसकेको छु नि त, जाडोले एकदम हानिरहेछ। अनि खेत जोतिसकेका छन् अब होइन, खेत जोत्ने कार्यक्रम हुन्छ, भोलिदेखि मकै लाउन सुरु गर्छन् होला सायद। हिजो पनि पानी परेको थियो, आज पनि पानी पऱ्यो नि त। अब मकै लाउने कार्यक्रममा अलि व्यस्तता हुन्छ गाउँघरतिर, अरू त त्यस्तै हो। अनि यो चाहिँ हाम्रो अब सालघारी आयो, सालघारी। अनि यो ठाउँको नाउँ चाहिँ सालघारी हो, किनकि सालै साल छन् होइन, अनि त्यही भएर होला सालघारी, सालको घारी भएर सालघारी भयो होला। नाम पनि बुढोपाकाले सही पनि राखेका हुन्छन्, कुनै नाम त महाकसम पाड्न नि मान्छे त त्यो लाग्ने के अप्ठ्यारो, त्यस्तो नाम पनि छन्। गाइस अलि अप्ठ्यारो बाटो आयो, हिलै हिलो छ। कहाँ आइ, कहाँ?